Okay, so
hello hello man यार, अस्ट्रेलियामा पनि भेट भयो जे होस्।
हेलो हेलो हेलो, धेरै पछि भेट्यो।
ल ठिक छ।
ओके ल, सो यो पोडकास्टमा चाहिँ अब मेरो साथीको एक्सपिरियन्सहरू म भन्न गइरहेको छु। म त होइन, उसैले भन्छ, म चाहिँ सोध्ने हो।
भर्खर आएको ऊ चाहिँ।
ओके ल, एक्सपिरियन्स भयो, कस्तो भयो त भन्नु।
एक्सपिरियन्स त अब सुरुमा त गाह्रै हुन्छ, जसलाई पनि लास्टै गाह्रो हुन्छ।
उम्, उम्,
त्यो त्यो चाहिँ आफूले इस्टिमेट गरेर आउनुपर्छ होइन।
उम्,
सुरुमा चाहिँ जे होस् 15-20 दिन चाहिँ गाह्रै हुन्छ, काम खोजा खोजै गर्नुपर्छ, तनाव हुन्छ, घरमै सुतेर बस्नुपर्छ।
उम्। अरे बाफ्रे। अँ
घरमै सुत्यो, मेसेज गऱ्यो, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूमा मेसेज गऱ्यो, बस्यो।
अँ उम्।
आस सबैले आस देखाउँछन् तर एप्रुभ चाहिँ कतैबाट हुँदैन।
उम्।
आफ्नो काम गरेर लागि पर्नुपर्छ होइन, त्यो भएपछि चाहिँ हुन्छ। त्यही हो, मेसेज गर्ने। अनि एउटा जस्तै अब यहाँ अस्ट्रेलियाको लागि पनि काम खोज्नको लागि अब डिफ्रेन्ट एपहरू छ क्या, काम कोठा भन्ने छ, भाइबर ग्रुपहरू छ, त्यहाँ पनि मेसेज गरिरहने, दाइ मलाई काम चाहियो, यो यो दिन एभाइलेबल छु भन्ने होइन। अनि त्यही अनुसारको अब कसैले रिप्लाई गरिदिइहाल्छन् होइन, चार चार फिडब्याक लिइहाल्ने गरिहाल्ने। जस्तै अब यो काम गाह्रो छ भनेर बस्यो भने चाहिँ तपाईँहरूको लागि भविष्य छैन अस्ट्रेलियामा, किनकि काम पाएपछि छिट्टो फुत्तै गएर गरिहाल्ने, एक्सपिरियन्स लिइहाल्ने होइन। बरु गाह्रै लाग्यो भने छोडिदिने होइन, तर एक्सपिरियन्स चाहिँ लिनुपर्छ कि। एक्सपिरियन्स लिएपछि चाहिँ यस धेरै कुरो थाहा हुन्छ अस्ट्रेलियाको होइन। काममा जाँदाखेरि पनि त ट्रान्सपोर्टेसनको बारेमा थाहा भयो, डिफ्रेन्ट अब अस्ट्रेलियन सिटिजनहरूले होइन कसरी अब के के गरिरहन् त, सबै कुरो भ्यू हुन्छ नि त, धेरै राम्रो हो त्यो चाहिँ। अनि फाइनली मैले चाहिँ अब त्यही हो, मलाई पनि लास्टै गाह्रो भएको थियो, 1 मन्थ लागेको थियो कि काम खोज्नलाई। अनि बल्ल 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 दाईहरूसँग कुरा गर्दा गर्दा एउटा दाईबाट नभयो, अर्को दाई, अस्ट्रेलियामा भएको रिलेटिभ्स जति सबलाई मैले मेसेज गरेँ क्या, सबलाई मेसेज गरेँ होइन, कहीँबाट केही भएन। बल्ल बल्ल एउटा दाईले चाहिँ रिफर गरेर उलिजमा काम पाएँ मैले। अस्ट्रेलियामा मेरो फर्स्ट काम भनेको उलिज। अब म लक्की भन्ने कि अनलक्की भन्ने, किनकि 1 मन्थ भइसकेको थियो केही काम नगरेको, लगभग लगभग $500-600 त मेरो यत्तिकै सकिएको थियो कि।
ओहो,
एक त लोनमा आएको होइन, त्यही माथि यहाँ बसेर पनि ए 500-600, अब त्यही त हो नि, रुम भाडा तिर्नै पऱ्यो होइन।
कसरी सक्यो त 500-600 डलर? उम्, उम्, उम्,
अब रुमै 200 डलरको छ, सेयरमा बस्यो अब न त होइन, तर हाफ त तिर्नुपर्छ नि त 200 डलर जति त।
उम्, उम्।
अनि त्यो भएर चाहिँ अनि 2 हप्ताको तिर्यो होइन, 400 जति त्यही भयो। अनि खानेकुरा त परेको थिएन, किनकि सुरुमा चाहिँ जस सेयरिङमा बसे पनि सुरुमा काम नपाउँदैसम्म चाहिँ मिलाइदिने भनेर खानेकुरा चाहिँ टेन्सन नलिऊ भन्थ्यो कि। अनि त्यही भएर त्यो भयो। अरू त त्यही हो, टेन्सन त लास्टै टेन्सन हुन्छ यार।
अनि भन हो, मेरो त अब यस्तै हो, म आएको भर्खरै वान विक भयो, अब बिस्तारै एक्सप्लोर गर्दै।
अनि तेरो के छ त अनि? उसको भर्खर 1 विक भइरहेछ, काम चाहिँ पाएको छैन उसले होइन।
काम अहिले अब वान विक त अब अलिक चाँडै भयो, भर्खर त आज त स्टार्ट।
ए अहिले त त्यही हो, अब सुरु सुरुमा त घुम्ने हो कि 1-2 महिना 1-2 हप्ता घुम्ने हो, त्यसपछि काम पाएपछि चाहिँ घुम्न पाइँदैन होइन, टेन्सन हुन्छ, काम घुम्नै पाइँदैन। यहाँ भएको मान्छेले प्रायः भन्ने चिज यही हो कि सुरुको भाइ बहिनीहरूलाई चाहिँ घुम, तिमीहरू जति घुम्नुहुन्छ अहिले घुम, पछि तिमीलाई गाह्रो छ भन्छन् कि। काम गरेपछि टाइमै पाइँदैन, कसरी घुम्ने। अनि त्यही भएर चाहिँ सुरुमा चाहिँ घुम्ने भन्ने एउटा एडभाइस दिन्छन्।
हो, एडभाइस। अनि मेन अर्को कुरा चाहिँ मैले के रियलाइज गरेको छु भने जुन ब्याचलर गर्न आउँदा चाहिँ रियली फी चाहिँ एकदम कम हेर्नुपर्छ।
हो
25K yearly, 25K भन्दा कम भएको एकदम राम्रो, किनकि पछिलाई फाइदा हुन्छ।
हो
अनि 6 months, I think 6 months को तिरेर आउँदा राम्रो, 6 months to one year, पछि ट्रान्सफर गर्न सजिलो हुन्छ।
हो
अनि त्यही हो, धेरै चाहिँ एकदम यो डिकेनहरू, डिप्लोमाहरू कोर्स चाहिँ जोइन नगरेको राम्रो। अब डिप्लोमा जोइन गऱ्यो भने पछि ट्रान्सफरलाई इस्यु हुन्छ, तर that depends upon college.
हो, लास्ट गाह्रो हुन्छ नि।
अनि त्यही हो।
भर्सक सस्तो युनि हेरेर आउने, युनि त युनि नै आउनुपर्छ होइन, तर त्यो सस्तो खालको युनि कुन छ त्यहीमा आउने हो क्या। त्यहाँ यहाँ आएपछि जुनसुकै युनि कलेज जे पढाइ उही हो होइन, त्यही भएर सस्तोमै आउँदा राम्रो भन्छु म चाहिँ। अनि भर्सक यहाँनिर सिटी एरिया भनेर सिडनी ट्राई नगर्दा पनि भयो होइन, रिजनलतिरै सुरुमै रिजनलतिरै एप्लाई गऱ्यो भने चाहिँ धेरै फाइदा हुन्छ तपाईँहरूलाई, किनकि हामीलाई घाटा भएको क्या, त्यही भएर यो पनि एउटा एडभाइस हो होइन, राम्रो एडभाइस हो।
हो, रिजनलतिर जाँदा सजिलो।
अँ
यदि एकदमै धेरै रिलेटिभ्स आफ्नै एडभान्टेज छ भने चाहिँ आफ्नै ठाउँ जाने हो। अनि तर रिजनलमा चाहिँ धेरै फाइदा हुन्छ। अब केही छैन, हामी पनि अब भर्खर आएको छौँ, एक वर्षपछि सिफ्ट गर्दा भयो होइन, हाम्रो पनि त्यही त हुन्छ नि।
हुन्छ, 6 महिना 1 वर्षपछि गर्दा हुन्छ।
त्यही त हो नि, अब हाम्रो तेरो पनि तर के 6 महिनापछि के गर्छस् त अब?
सिफ्ट गर्दा हुन्छ। ट्रेड कोर्स जस्तै अब 6 महिनापछि चाहिँ मैले बुझ्नै छ कलेजमा होइन, के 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 हुँदो रहेछ भनेर बुझ्नै छ।
उम्, उम्,
जस्तै अब ट्युसन फी मैले चाहिँ दुईवटा ट्राइमेस्टरको, एउटा ट्राइमेस्टरको पुरै तिरेँ, अर्को ट्राइमेस्टरकै आधा तिरेको छु कि।
उम्, उम्,
त्यो भनेको त 9 महिनाको हुन्छ होइन, त्यो ठ्याक्क एउटा ट्राइमेस्टरको मात्रै तिरेर आउँछ नि त प्रायः।
उम्। ठिक छ। अब तेरो मेन चाहिँ एम रिजनलमा जाने छ कि छैन?
त्यही भएर मेरो मेन एम त पिआरै हो होइन। यहाँ आएर पनि अब के नेपाल फर्किनु भन्ने हुन्छ होइन, किनकि त्यत्रो मिहिनेत गरेर आएछ होइन, केही न केही त यसो उठाउँ न भन्ने हो।
सबैको त्यही हो, सबैको त्यही हो। उम्, उम्,
जस्तै अब यहाँ पिआरै नपाइकन बस्यो भने त म्याक्सिमम् हामी बस्ने भनेको 4 वर्ष हो। 4 वर्षमा के चाहिँ गर्न सकिन्छ भने क्या, 2 वर्ष त कलेज फी तिर्नै जान्छ होइन, त्यही पनि सकिन्छ सकिँदैन थाहा छैन।
चार। उम्,
घरबाट पठाउनु पर्ने हो कि एउटा मात्र काम गरेर त मरिगै हुँदैन, घरबाट पठाउनै पर्छ क्या एउटा काम मात्रै काम गऱ्यो भने।
उम्, हो त।
अनि त्यही भएर चाहिँ गाह्रो गाह्रो छ, दुइटा काम गऱ्यो भने बल्ल पुग्छ होइन।
हल्का हल्का पुग्छ त्यो पनि तेरो पुग्दै पुग्दै फीको लागि पुग्छ, अरू त सेभिङै हो त।
सेभिङै हुँदैन कि,
खल्तीमा भनेको $100-200 सेभिङ होला, नभए त पुग्।
यत्तिकै मुठी पारेर राख्यो भने मात्रै पुग्छ होइन।
उम्,
अझ अब बाहिर निस्केर अलिअलि खर्च गरौँ, अलिकति मात्र खर्च गरौँ भन्न थाल्यो भने सक्यो क्या, पैसो त त्यत्तिकै जान्छ यहाँनिर, सेभिङ त केही नै हुँदैन। त्यही भएर पनि गाह्रो छ। त्यही भएर बरु टाइम लागोस् होइन, तर जो राम्रोसँग पिआर पोइन्ट्स लिएर होइन, पिआरै एप्लाई गरेर बस्यो भने चाहिँ राम्रो हो भविष्य, नत्र केही छैन।
उम्। अन्त
फेरि नेपाल गएर फेरि अब सुरुबाटै सुरु गर्न त कसलाई मन लाग्छ र। त्यही हो, अब बिस्तारै केही न केही उपायहरू त हुन्छ यहाँ बस्ने होइन।
अब त्यहाँ यहाँ यहाँ पढेर अब फेरि आउन केही भिजा सिजा केही ऊ प्रोसेस हुन्छ होला सजिलो यहाँबाट गएको मान्छेलाई 4 वर्षपछि?
यहाँबाट गएको मान्छेलाई त्यस्तो केही हुँदैन, फेरि सुरुबाटै एप्लाई गर्ने हो, 4 वर्ष टिआर लिएर जाने हो, त्यसपछि त त्यही नर्मल हो, पहिला जस्तै हुने हो।
अँ, होला के के अँ। नभए अनि अन्त के गर्छस् त अब एक वर्षपछि?
एक वर्षपछि त म अब
6 महिनापछि नै ल सपोज तेरो 9 महिनाको फी तिरिस् होइन एभरेज, अनि त्यसपछि के गर्ने विचार छ अहिले चाहिँ?
मेरो मेन प्लानिङ चाहिँ
अब पछि चेन्ज पनि हुनसक्छ होइन, त्यही पनि अहिले।
मैले दाईहरूसँग बुझेर यताउति बुझेर चाहिँ मेन प्लानिङ चाहिँ मेरो केमा पुगेछ भन्दाखेरि 6 महिनासम्म चाहिँ म पढ्छु यही कलेजमा होइन।
उम्, उम्,
त्यसपछि चाहिँ म पिआरको लागि चाहिँ, ए पिआर भन्न आयो, रिजनलतिर चाहिँ म जान्छु होला, किनकि कोर्स पनि चेन्ज गर्छु होइन।
उम्, रिजनलको लागि। अँ, जानै पर्छ।
कोर्स भन्नाले ट्रेड कोर्स जस्तै कुकरी होइन, कुकरी टाइपको, अनि त्यसपछि नर्सिङ टाइपको होइन, यस्तै हेरेर बेसिकली म चाहिँ कार्पेन्टिङमा जाने हो होइन।
चेन्ज गर्ने। कुन चाहिँ? टेफ टेफेल। अँ, ठिक छ। उम्,
अनि कार्पेन्टिङमा जाँदाखेरि चाहिँ अब त्यही हो, पोइन्ट्सहरू राम्रो आउँछ।
विश्वजित बन्ने हो।
त्यही त उनीहरूलाई कति सजिलो हुन्थ्यो होला है यहाँ भएको है, त्यस्तो एक्सपिरियन्स भएको क्या त्यो। तर हामीलाई एक्सपिरियन्स भएकोले यहाँ आउन पाउँदैन, हामीलाई केही आउँदैन, आउन पाइएछ।
ल नि। अन्त त्यसो भए उहाँ कुन ठाउँ जाने विचार छ?
मलाई जान त पर्थ जान मन छ, किनकि पर्थ भनेको रिजनल त रिजनल हो होइन, सिटी पनि त हुनु पऱ्यो अलिअलि त, यसो अलिअलि भाइब्स पनि त आउनु पऱ्यो नि।
किन? अँ, यसो चिलहरू होइन।
अनि सिटी जस्तो पनि छ होइन, रिजनल पनि छ भनेपछि त्यसमा फाइदा भयो नि त हामीलाई, त्यही भएर हो।
एउटा पोइन्ट त्यो भयो। अँ, अनि अर्को पोइन्ट पर्थको?
अर्को पर्थमा यसो आइटीको काम पनि पाइन्छ। IT भन्नाले अब हामी त कोर्स चेन्ज गर्ने हो होइन,
उम्,
कार्पेन्टिङको जस काम पनि अहिले चाँडै पाइन्छ क्या पर्थमा, किनकि अस्ट्रेलियाको होइन लगभग लगभग 40 to 50% चाहिँ लगभग मेन मेन बिजनेसहरू चाहिँ पर्थबाट नै अपरेट हुन्छ अरे क्या।
हो। अनि पर्थमा तेरो के अरे अरू के एडभान्टेज?
अनि त्यही भएर अरू त खासै त्यही हो, रिजनल पिआर अरू।
अरू अर्को पनि एडभान्टेज के छ भन्दाखेरि, एउटा एडभान्टेज त नभनौँ, एउटा तेरो जस्तो नेपालभन्दा जस्ट टाइम डिफ्रेन्स थोरै छ नि त, 2 घन्टाको मात्रै।
त्यो पनि राम्रो हो यार।
जस्तो अब नेपालमा 7 बजे बिहान भयो भयो होइन, यहाँ 9 त बज्छ पर्थमा।
घरमा कुरा गराउन समय मिल्यो मजाले होइन।
सजिलो। अनि अर्को तेरो मलेसियाबाट, त्यहाँदेखि मलेसिया कति एकदम डिस्टेन्स, पर्थदेखि यहाँ 3-4 घन्टा लाग्छ नि। त्यहाँदेखि अब मलेसिया ट्रान्जिट हुँदै नेपाल जान अझै सजिलो, किनकि त्यो अस्ट्रेलिया छिर्दैखेरि पर्थ छ नि त, त्यो एडभान्टेज पनि भयो।
ओ अझै सजिलो क्या। टाइमिङ पनि कम लाग्ने भयो होइन।
अँ,
अनि चट्ट घरमा कुरा गर्नलाई चट्ट समय मिल्छ क्या, त्यो चाहिँ राम्रो कुरो हो क्या।
समय एकदम 2 घन्टा त के हो त, 12 बजे सुतिस् भने मम्मीहरू 10 बजे ठिक्क हो।
अहिले यहाँ सिडनीमा के भइरहेको भन्दाखेरि राति सुत्ने बेला हुन्छ हाम्रो, मम्मीहरूको भर्खर बेलुका कुरा गर्ने बेला भइरहेको हुन्छ, ठ्याक्कै कल गर्दाखेरि उठाउनै मन लाग्दैन, काममा गलिया हुन्छ, सुतिन्छ क्या, कल काटेरै सुतिन्छ।
उहाँ भर्खर साँझ साँझ। उम्,
अनि त्यो मिलिरहेन कि समय मिलिरहेन होइन।
फेरि
हुन त मिलाउन सकिन्छ, त्यही पनि अब पर्थमा भएपछि चाहिँ के हो भन्दाखेरि 1-2 घन्टाको डिफ्रेन्स हुन्छ, त्यसले केही समय त्यस्तो गाह्रो हुँदैन।
अनि फिक्सै पर्थ जाने हो त्यसो भए?
लगभग लगभग म रिजनल गयो भने चाहिँ पर्थै जान्छु।
पर्थ म पनि, मेरो पनि त्यही विचार छ। अब रिजनल म पनि गएँ भने पर्थै
जानु त मान्छेहरू ताजमेनिया डार्विनहरू फोकस गर्छन् होइन।
जान्छन्, फोकस गर्छन्, तर एउटा आफ्नो सेटिस्फ्याक्सन पनि कुरा हो नि।
सेटिस्फ्याक्सन त
अब सबै पर्थ गयो भने त सबै फुलफिल हुन्छ भने why not होइन?
त्यही त।
सबै फ्यामिलीसँग 2 घन्टाको तेरो डिफ्रेन्स पनि भयो।
यसो क्याजुअल कामहरू पनि पाइयोस् न भन्ने हो क्या।
अनि
जस्तै अब त्यहाँ ताजमेनिया गएको गाउँमा बसेको छ, काम छैन, नेपाल जस्तै हालत हो भन्दा किन जानु भन्ने हो
अब हामी अँ अँ अब हामी नेपालीहरूलाई त जहाँ जहाँ गए पनि सहरै हो नि त पर्थ, होइन?
नेपाल। त्यो त हो।
होइन, मतलब भन्न सिडनी र पर्थको कम्पेरिजनमा हामीलाई पर्थ किन गाउँ लाग्नु, हाम्रो त उहाँ जे भए पनि ऊ नै
अँ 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 त्यो त
त्यो हो। अनि अर्को तेरो त्यसो भए पर्थ, अनि पर्थमा साथीहरू छन् त तेरो?
पर्थमा चाहिँ साथी एउटा छ, एउटा छ साथीको साथी हो।
अँ उम्।
जस मिल्न त मिल्छ होला होइन, त्यो समस्या आउँदैन।
त्यतिखेरसम्म त आफै हल्का फुल्का कमाइहालिन्छ होइन, उतैको उलिजले पनि ट्रान्सफर गर्न मिल्छ कि मिलाउन सक्छ,
अँ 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 उलीले पनि मिलाउन सक्छ भने क्या। त्यो कन्ट्र्याक्टमा चाहिँ के छ भन्दाखेरि भविष्यमा यदि रिजनल गइयो भने केही गर्न सकिन्छ भने, तर त्यसको लागि चाहिँ अब फकाउनु पऱ्यो, फोकस अलिक काम मजाले गरिदिनु पऱ्यो, त्यो भएपछि चाहिँ हुन्छ।
मिल्छ। उम्। रिफरेन्सले यताउतामा पहिला काम गरेको भन्नु मिल्यो।
हो त्यसरी मिल्यो भने चाहिँ रिजनलमा जहाँ रिजनलमा उलिजले मिलाउन सक्छ त्यहाँ फुत्त छिर्दिने हो म होइन, किनकि उलिजको कामले नै पुग्छ।
उम्,
यसो रिजनलहरूमा त खर्च पनि कम हुन्छ नि त।
हो। उम्, ठिक छ, मेरो पनि पिआर पोइन्ट हो।
अनि त्यो हो मेन चाहिँ। अरू त पिआर पोइन्ट हो। अब त्यही हो, लास्ट गाह्रो छ कि पिआर पाउन नेपालीलाई यहाँ लास्ट गाह्रो छ। पुरै यताउति हेर्नुपर्छ, दायाँ बायाँ सबै प्लानिङमा जानुपर्छ कि यो कोर्स गर्दाखेरि कति पोइन्ट आउँछ सब थाहा पाउनुपर्छ।
उम्, मान्छेहरू।
जस्तै आइटीले पिआर पाउनलाई नसोचे पनि हुन्छ, किनकि 105 पोइन्ट पुऱ्याउन लास्टै नै गाह्रो छ क्या।
उम्,
त्यो हो। अनि त्यसपछि अस्ति पनि एउटा के आएको थियो नि, के अरे पिआरको लागि इन्भिटेसन आएको थियो कि, IT त थिँदै थिएन क्या त्यहाँ।
उम्, थिँदै थिएन है, कि त स्पोन्सरसिप हुनु पर्यो।
आइटीको म्याक्सिमम् 100 पोइन्टमा त्यो सिभिल इन्जिनियरहरू चाहिँ पायो होइन, आइटीकोले त पाउँदै पाएन कि।
कि रिजनल आइटीहरूकोले पाउँछ कि होइन?
अलिक पाउँछ तर त्यतिखेर चाहिँ रिजनलको सबैले एप्लाई गरे अरे होइन, आइटीको त थिँदै थिएन अरे कि त्यहाँनिर लिस्टमै थिएन अरे।
उम्, ए ठिक छ।
म्याक्सिमम् चाहिँ इन्जिनियर, सिभिल इन्जिनियर पाएको 100 पोइन्ट्समा।
अब ठिक छ, अब रिजनलमा गएपछि त्यसो भए पर्थमा जाने होइन?
रिजनल पर्थै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
अनि मेलबर्न पनि तेरो थियो त, मन्दिपहरूकोमा के छ खबर?
तिनीहरू त सात भाइहरू हुन्, अब त्यो ग्यारेन्टी हुँदैन नि त कामको, त्यस्तो खासै हुँदैन।
उम्, अब मेरो पनि विचार।
अब मेरो चाहिँ यस्तो हो, अब दिदी भिनाजु यतै छन् भन्नाले भिनाजु चाहिँ हुनुहुन्छ, दिदी पनि अलग अलग एप्लाई गरिसकेछ होइन।
उम्, उम्, उनीहरू पनि जान्छन् कि दुईजना?
डिपेन्डेन्टमा त्यो सोध्दै हुनुहुन्छ, उहाँ सोध्दै हुनुहुन्छ पर्थै जाने भनेर सोचिरहनु भएको होइन भिनाजुले चाहिँ।
ए उम्।
अब भिनाजु गएपछि दिदी पनि गइहाल्यो होइन, तर दिदीको पहिला भिजा चाहिँ लाग्नु पऱ्यो कि। जस्तै अब
भिजै नलागिकन जान मिलेन।
त्यही भने डिपेन्डेन्टमा एप्लाई त गरिसक्यो, 3-4 महिना भइसक्यो होइन, भिजै आएन। अब एक महिनाभित्रमा आउँछ भन्ने छ, अब त्यो आएपछि कुरा हो त्यो चाहिँ होइन। तर भिनाजुको प्लानिङ चाहिँ त्यही छ, के अरे पर्थ जाने भन्दै हुन्छ।
त पनि पहिला अप्लाई गरेको भए पर्थै गर्थेस् यदि यो थाहा भएको भए?
मैले थाहै थिएन कि, मलाई रिजनल सिजनल केही थाहा थिएन।
उम्,
मैले सोध्न चाहिँ सोधे हो, त्यस्तो खासै फोकसै गरेन। जोसँग मैले बुझ्न खोजेँ रिजनल भनेको थिएँ मैले भन्न चाहिँ, केही मतलब छैन रिजनल भन्थ्यो कि त्यतिखेर त्यसले, पोइन्टै छैन, पोइन्टै दिँदैन भन्दै थियो कि त्यसले मन्दिपले।
अब मन्दिपेहरूले भन्नु पर्थ्यो त, भनेन? अँ त्यही त, मैले तँलाई कति भन्थेँ। अँ
अनि त्यही भएर ल म सिडनी हान्छु जेसुकै होस् भने हो कि मैले। अनि डिपेन्डेन्टमा नि आऊ भन्थ्यो कतिले, अब मलाई मतलब भएन, पछि बिहे गरिहालिन्छ नि, अब गर्लफ्रेन्ड रेडी छँदैछ भन्दै भने।
मैले तँलाई भन्थेँ नि हल्का हल्का।
तर के गर्नु अब गाह्रो छ यार, गर्लफ्रेन्डले पनि ल्याएर बिहे गरेर ल्याएर पनि गाह्रो छ कि यहाँ, कसरी पिआर बस्न पाउनु परेन, त्यो हो नि त मेन कुरो।
उम्,
अब बस्नै नपाएपछि त गाह्रो छ नि।
त्यस्तो हो। अनि त्यसो भए पर्थ जाने। अब म पनि एक वर्ष let's see अब के हुन्छ, आइटीमै गर्छु गर्न चाहिँ। अब के एक वर्षको, अनि तेरो एक वर्षको यहाँ सकिसकेपछि त उहाँ टेप जोइन गरिस् भने त सुरुदेखि गर्नु पऱ्यो नि होइन र?
सुरुदेखि गर्नुपर्छ, जस्तै अब सुरुदेखि नै गर्नुपर्छ।
अँ, अब फेरि अब यहाँ फेरि पैसा दिएको छ, ठिक छ।
अहिले एउटा नियम पनि राख्दैछ कि जस्तै अब हाम्रो लेभल अहिले के छ भन्दाखेरि मास्टरको लेभल छ होइन, हामीले सिधै अब ट्रेड कोर्स गर्दाखेरि मास्टरकै लेभलको गर्न पाउँदैन होला क्या।
उम्, उम्,
जस्तै अब कार्पेन्टिङ गऱ्यो होइन हामीले मास्टरकै लेभलको गर्नु पऱ्यो नि त, हामीले सिधै डिप्लोमा झर्न पाउँदैन नि त।
ब्याचलरको होला। उम्, उम्,
तर उनीहरू त डिप्लोमादेखि गराउँछ।
उम्,
त्यसमा चाहिँ अहिले रुल्स चेन्ज भएको अरे कि डिप्लोमा गराउन मिल्दैन भने अरे कि मास्टर लेभल भएकोले कुनै पनि ट्रेड कोर्स चाहिँ डिप्लोमा लेभलको या ब्याचलर लेभलको गर्न पाउँदैन भन्ने रुल्स छ।
कि नर्सिङ गर्नु पर्यो। उम्,
त्यो बुझ्दैछु अब म पनि धेरै भएको छैन, 1.5 महिना जति भयो
उम्।
अब।
अब ठिक छ, त्यो बुझिराख्नु। अब म पनि, अब म चाहिँ आइटीमा ट्राई गर्छु होला होइन, एक वर्ष यहाँ IT भयो भने एक वर्ष त फी तिरिसकेपछि मेरो एक वर्ष त गर्नु पऱ्यो। अनि एक वर्ष गर्नु पऱ्यो, अनि त्यसैखेर ट्रान्सफर भयो भने पर्थमा मिल्यो भने पर्थमा, नभए रिजनलमा अब कतै पर्थै राम्रो देख्छु अप्सन चाहिँ। अनि त्यही एउटा गर्नु पर्ला, सिफ्ट हुनु पर्ला, नभए एक दुई वर्ष अब यहीँ गर्न मन लाग्यो भने यहीँ गरौँला, त्यसपछि त अब छँदैछ नि बिस्तारै बिस्तारै।
अँ, त्यो पनि ठिकै हो,
अनि अब पिआर सिआर त अब गाह्रै हुन्छ, ठिकै छ, त्यो मिलाइन्छ एक दुईवटा।
मिल्छ। नत्र यस्तो स्पोन्सरसिप पनि छ नि त, पिआर नभए।
स्पोन्सर यदि यदि
पिआर नभए स्पोन्सरसिप छ। जस्तै अब काम पाइयो भने, आफ्नो फिल्डमा काम पाइयो भने त स्पोन्सरसिप त पाइन्छ नि त।
त्योभन्दा राम्रो के? अँ,
स्पोन्सरसिप पायो भने पनि भइहाल्छ, समस्या आउँदैन।
यदि फर्चुनेटली
दुइटा विकल्प हो, एउटा पिआर हो, एउटा स्पोन्सरसिप हो।
आफ्नो फिल्डमा काम पायो भने पनि एकदम राम्रो।
जस्तै जे गरे पनि जस्तै स्पोन्सर दिने खालको काम गऱ्यो भने चाहिँ हुन्छ। जस्तै अब कुकुरी हामीले गरिरहेको छौँ होइन, सेफ टाइपको तरिकाले त्यहाँनिर अब काम गरिरहेर अब त्यो साउलाई फकायो भने त उनीहरूले स्पोन्सरसिप गराउन सक्छ कि, किनकि उनीहरूलाई पनि एउटा रिलायबल चाहिन्छ नि त, रिलायबल स्टाफहरू चाहिन्छ।
स्पोन्सर दियो। उम्, उम्, उम्,
अनि त्यो गर्दा नै एउटा हुन्छ हुन त, त्यस्तो समस्या छैन।
ठिक हो, अब हेरौँ, हेर्दै जाउँ।
तर जे गरे पनि प्लानिङमा चाहिँ चल्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ बुझ्यो कि अस्ट्रेलिया आएर।
हो त।
प्लानिङमा गएन भने चाहिँ 4 वर्षै हो कि, म्याक्सिमम् 4 वर्ष बस्न पाउने हो कि अस्ट्रेलिया।
अनि यहाँ 4 वर्षबाट फर्केको मान्छेहरू चिनेछस् त?
फर्केको मान्छेहरू
अँ।
त्यस्तो सुने छैन यार, तर हुन चाहिँ यहाँ म्याक्सिमम् 4 वर्षै भन्छन् सबले होइन।
अनि यस्तो गर्छन् होला, केही तिगडम लाग्दो रहेछ क्या, मतलब यसो सुनेको त छैनौँ।
के के गर्छन् गर्छन् होइन, बस्न त बस्छन् यार। अँ
जस्तो अब 2 वर्ष IT गऱ्यो भने पनि 2 वर्ष त हाम्रो हुन्छ होइन, अनि 2 वर्ष हुन्छ, अनि 2 वर्ष भइसकेपछि मलाई के गर्छन् जस्तो लाग्छ, not sure.
उम्, उम्, अँ,
2 वर्ष त हामी फ्री हो नि त होइन, डेढ डेढ वर्षपछि, डेढ दुई वर्षपछि अँ,
उम्, उम्। टिआर लिएपछि त अर्को जस्तै त्यही जस्तै तैँले अब यो वर्ष तिरिस् होइन, अनि त्यो मास्टर सकिन्छ होइन, अनि त्यसपछि तैँले आइटीमा केही गर्न सक्दिनँ भन्ने लाग्यो भने त्यो टिआरमा तैँले अर्को कोर्स पनि गर्न पाइस् कि एक वर्षको लागि।
त्यसपछि अँ, उम्, लाग्यो भने टिआरमै अर्को सानो एउटा कुनै 4,000 5,000 डलर
अँ अँ, ट्रेड कोर्सवाला, ट्रेड कोर्सवाला तैँले एक वर्षको पाउँछ कि अहिले, त्यही गरेर काममा।
अनि त्यो तन्काउँदा तन्काउँदा 5 वर्षसम्म लाने होइन।
अँ अँ,
त्यो किनकि त्यसपछि त हाम्रो वर्किङ भिजा नै हुन्छ क्यारे होइन, नसकाइसम्म त अझै भिजा त एक्सटेन्ड हुन्छ होइन।
उम्। भन्नाले त्यही हो, टिआर भनेको 2 वर्षको लागि हो क्या।
2 वर्ष हो, यदि हामीले काम गरेनौँ पढेनौँ भने चाहिँ 2 वर्षसम्म हो होइन।
उम्,
तर यदि हामीले कुनै कोर्समा जोइन भयो भने त त्यो 2 वर्षको 3 वर्षसम्म पनि लम्बिन्छ होला नि त, हुन्छ होला होइन।
म आउँदैन त्यस्तो, जेसुकै भए पनि 2 वर्षै हो कि। जस्तै तेरो भिजा कहिलेसम्म छ भन्दा मार्चसम्म छ होइन, मार्चसम्म पछि तेरो अब अप्रिलमा गराउनु मिल्दैन कि
यदि मैले टिआर अप्लाई गरेँ भने चाहिँ 2 वर्ष, अप्लाई गरेन भने चल्दिने भने होइन।
कहाँ टिआर?
हो, नेपाल अप्लाई गरिनँ भने चाहिँ, किनकि भिजा बाहिर त बस्न पाइएन, तर अप्लाई गर्न सजिलो छ होला होइन।
अँ, नत्र चल्दैन, नत्र चाहिँ पाइएन। अब त्यो अप्सन चाहिँ छ टिआरको लागि होइन, टिआर त फुत्त पाइहाल्ने हो कि, एप्लाई गर्ने चाहिँ पाइहाल्छ 2 वर्षको।
अँ, पाइहाल्ने पाइहाल्ने।
तर 2 वर्षसम्ममा चाहिँ केही गर्न सकियो भने चाहिँ हो कि स्पोन्सरसिप।
अँ, त्यो 2 वर्षसम्ममा।
कसैलाई फकाउनु पऱ्यो, स्पोन्सर गर्नु पऱ्यो, अब जेसुकै गरे पनि, जस्तो अब कोर्सै गरेर ट्रेड कोर्स गरेरै काम गरेर होइन, पोइन्ट्स बटुलेर एप्लाई हालिदिइहाल्यो कि पिआरको लागि, त्यो गर्न पनि पाइन्छ।
अँ, राइट। अब यस्तो पनि होला, 2 वर्ष टिआर दिन्छ होइन, 2 वर्षमा अब हामीले सपोज अब केही पढ्यौँ, अब त्यो पढ्ने भिजा पनि, पढ्ने स्टुडेन्ट अझै एड, यो त टिआर हो, पढ्ने भिजा पनि तेरो त्यो भिजाले पनि अझै एक्सटेन्ड हल्का गराउला नि त एक दुई वर्ष, त्यस्तो लाग्छ।
पढ्ने भिजाले
अँ, स्टुडेन्ट भिजा टिआर त छँदैछ होइन, अझै थप स्टुडेन्ट भिजा चाहिँ यहीँ।
अँ हुँदैन।
अनि अरूले त
अब स्टुडेन्ट भिजा तेरो सकिगयो, त्यो टिआर एप्लाई गरेपछि स्टुडेन्ट भिजा त तेरो सकिगयो क्या।
अनि अझै फेरि नयाँबाट हामीले सुरुवात गर्ने, नयाँ कुनै युनिबाट, युनि नभए सानो कलेजबाट।
अब हामीले कहाँबाट यसो गर्छौँ त, मास्टरै गरिसकेपछि
अब मान्छेहरूले तेरो मास्टर्सै गरिसकेपछि अर्को कुनै यहीँको मास्टर्स यताउताको सस्तो होला कि, अब I don't know. तर अब मान्छे अरूहरूले के गर्छन् त, तँलाई के लाग्छ?
त्यो अप्सन छैन। अरूहरू त्यही हो, अब पाथवे चाहिँ त्यही हो कि पिआर कि स्पोन्सरसिप, त्यही दुइटा अप्सन छ मेरो लागि चाहिँ।
के चाहिँ?
अब अझै अब हेरौँ, एक्सपिरियन्स लिँदै जाउँ के हुँदो रहेछ होइन। मैले एक्सपिरियन्स दाइहरूसँग सुनेको त्यही हो कि अप्सन, अरू केही नै छैन।
ठिक छ, यस्तो हो, ठिक छ। अरू यस्तो हो, अब रिजनल गएन भनेर पनि तैँले ऊ न चित्त दुखाउनु, अहिले एक्सप्लोर गर्ने उमेर हो नि मान्छेहरूले।
त्यही चिलमा हिँड्ने हो।
अब ढिलो चाँडो त जे भए पनि आउँछ नि न। मान्छे के यहाँ आउने सिडनी धम्माधम आएको मान्छेहरूले पनि यहीँ बसिरहेको छ नि त 5-6 वर्षदेखि होइन।
त्यही बसेर
हो त, सबैले बसिरहेको छ। अब फर्केछ नि त, फर्केछ होइन, बिस्तारै बुझ्दै गएपछि एउटा न एउटा टेक्निक आउँछ नि, किन आउँदैन?
अँ
कस्तो आउँछ। अब मान्छेको कन्सल्टेन्सीहरूले यताउतातिर मिलाइदिन्छन् होइन।
जे होस्। अँ
अब हाम्रो त अहिले राम्रो छ, तेरो पनि फी कमै छ, मेरो पनि कमै छ होइन, अरूको राम्रो हो नि त। 22 23 भनेको त एकदम राम्रो हो नि त।
सस्तै।
अनि एकदमै राम्रो हो नि। अनि झन् मेरो त अब एक वर्षको तिरिसकेछ झन्। मैले त अझै जे होस् 3-4 महिना जे होस् लेभरेज हुन्छ, काम नपाए पनि त्यो अहिले हतार छैन नि त त्यस्तो।
छैन।
तर आफ्नो मेहनत त गरिराख्नुपर्छ। तर एउटा जस अनि तेरो पनि जे होस् एक्सपिरियन्स भयो सिडनीमा, राम्रै भयो होइन?
एक्सपिरियन्स त राम्रै भयो नि, सुरु सुरुमा त धेरै राम्रो भएको थियो एक्सपिरियन्स।
होइन, अहिले पनि राम्रो छ तेरो।
ए,
अब फी पनि एक वर्षको पुरै तिरे, कति तिरेको रे तैँले?
मैले जम्मा 6 महिनाको तिर, जस्तै अब एउटा ट्राइमिस्टर अर्को ट्राइमिस्टरको आधी हो कि।
तेरो टोटल कति दिनु पर्यो त्यो ऊ सहित युनि फी टोटल कति भयो?
मेरो ट्राइमिस्टर फी 11,250 हो होइन। अनि मैले एउटा ट्राइमिस्टरको 11,250 तिरेँ, अर्को ट्राइमिस्टरको ठ्याक्क आधी, त्यसको ठ्याक्क आधी कति हुन्छ भनेपछि 11,250 प्लस तेरो 5,500 भनेपछि लगभग 16,000, 16,000 जति चाहिँ मैले तिरेर आएको छु होइन।
अर्को टोटल 17 18। 16 18।
हुनु त मेरो वर्षको 22,000 समथिङ हो।
ठिक छ, ठिक छ, त्यति गरिस् होइन, त्यो न ठिक छ, त्यो राम्रै हो।
अब त्यो चाहिँ अब ट्राइमिस्टर पछि तिर्ने हो।
तैँले अब यो पढ्छस् अनि त्यसपछि यहाँ पनि सिडनीको पनि एक्सपिरियन्स भयो, यो पनि सबै लाइफ थाहा भयो, त्यो कति धेरै कुरा देखिस्। अब सिफ्ट हुन मिल्छ, मान्छेले कति सिफ्ट हुन्छन्, कति महँगोमा पढेर त सिफ्ट हुन्छ।
हो, जस पोजिटिभै लिनुपर्छ। अब जस्तै यहाँ काम त पाइएको छ नि त, जे हो नि यहाँनिर काम पाउन सजिलो छ क्या अन्तभन्दा, त्यही भएर पनि त्यो पोजिटिभ कुरा त्यो हो कि काम पाउनु सजिलो छ।
काम पाइएछ, राम्रो छ। अब तेरो राम्रो छ।
जस्तै नेपालमा काम नगरिकन आएको मान्छे होइन, यहाँ पनि अब रिजनल गएर, सिधै रिजनल गएर अब कामै नपाएर गर्न बस्नुभन्दा त यहाँ जस काम त पाइएको छ, केही गरेको छु भन्ने त हुन्छ, त्यो हो नि त।
राइट हो, ठिक छ त्यो हो। अब अनि त्यसपछि त जान सकिहालिस् आनन्दले। पर्थ नै राम्रो छ, पर्थै राम्रो छ। तेरो मम्मीहरूसँग पनि टाइमिङ मिल्छ, प्लस नेपाल फर्किन पनि पछि अब बिहे गर्न अब 1-2 वर्ष, 2-2.5 वर्षमा त अब सिङ्गलहरूलाई अब सिङ्गलहरूलाई 2-3 वर्ष, अब हामी ऊ के अरे मिङ्गलहरूलाई एक चाँडै।
एक वर्षभित्रमा त गर्नै पर्छ नि।
अब तेरो पनि त्यो अब चाँडै 1-2 वर्षमा गरिहाल्नुपर्छ हो कि होइन?
चाँडै हो नि त, म पनि मिङ्गलको हो नि। अँ अँ अँ
अनि त्यसको मतलब बाहिर नेपाल पनि फर्केर टाकनटुकन मिलाइहाल।
टकन टुकन मिलाएर गरिहाल्नु पर्छ। फेरि अब अर्को लफडा छ कि यहीँको पट्याएको भए हुन्थ्यो होइन।
यस्तो हुन्छ फेरि यहाँको पनि, यहाँको सब रिजर्भ हुन्छ,
अब नेपालको गएर फेरि बिहे गर्दा फेरि स्पोन्सरसिप चाहिन्छ क्या, फेरि स्पोन्सरसिप भन्दा के अरे डिपेन्डेन्टमा ल्याउनु पऱ्यो, फेरि भिजा एप्लाई गर्नु पऱ्यो, भिन्नै लन्ठा छ फेरि।
यहाँको फेरि सब यतैको खोजिसक्यो। अब यहाँको मान्छेले तँलाई किन खोज्नु भन्न, यहाँको केटीले अब कि त पहिल्यैदेखि साथी हुनु पऱ्यो होइन, उनीहरूले त अझै हायर खोज्छन् नि त।
अँ त्यही त। अब यहाँको लागि त पिआरवाला चाहिन्छ नि त, पिआरवाला अङ्कल चाहिन्छ नि त यिनीहरूलाई।
एकदम पिआरवाला चाहिन्छ।
हामी त हाम्रो त आँखा पनि पर्दैन हामीलाई त।
पर्दैन। अनि अब
तर फेरि अब फेरि अफेन्ड हुने होला, फेरि नअफेन्ड नहुनुहोस् होइन, केटीहरू फेरि अफेन्ड हुन्छन् कि यस्तो भएपछि।
अनि होइन, त्यो पनि आफ्नो आफ्नो हिसाबले राम्रै हो, किनकि सबैले आफ्नो सेक्योर्ड लाइफस्टाइल खोजेकै हुन्छ नि होइन।
सबै केटी त्यस्तो हुँदैन नि भन्ने खालको। त्यो त हो।
अनि ठिकै हो, अब आफू आफ्नो गर्नुपर्छ। अनि त्यसपछि
अलि गाह्रै गाह्रै छ यहाँ फेरि।
अब
अकुपाइडै हुन्छन् कि प्रायः सबै, म्याक्सिमम् 80% डिपेन्डेन्टमा हुन्छन्, सिङ्गल जतिहरूले पिआरको खोजीमा हुन्छन्। अनि सकेन त।
मास्टर्स त्यही त हो नि, अब मास्टर्स कति चाहिँ हुन्छ र, 1-2 वर्ष हो। अनि अब तेरो पनि 1-2 वर्षमा पढाइ सकिन्छ, आनन्दले जाने हो। मेरो पनि अब एक वर्ष बस्छु भन्दा पनि, 1.5 वर्ष बस्छु भन्दा पनि, जति गए पनि आनन्दले, अब पछि यहीँ बस्छु भन्दा पनि, रिजनल जान्छु भन्दा पनि सकिहाल्छ आनन्दले।
हो, नत्र केही उपाय लागेन भने 4 वर्ष छ, 4 वर्षमा घोटिएर काम गर्ने, पढ्ने, काम गर्ने, 30-40 लाख चाहिँ यसो ब्याङ्क ब्यालेन्स राखेर नेपालै जाने, केही न केही गर्ने नेपालमै भइहाल्छ कि।
अँ भइहाल्यो। अँ हुन्छ। तेरो मान्छेहरू बाहिर दुबईहरूको मान्छे नेपाल आउँदैनन्?
जिन्दगी चिल छ, लाइफ छ। त्यही त, आउँछ।
कति आउँछन् झन् त। अस्ट्रेलिया टाइममा घुम्यो, ब्याङ्क ब्यालेन्स जम्मा गरिस् भने मैले गरेछु गरेछु भन्न पाइयो होइन।
जो एक्सपिरियन्स लियो नि त, ठुलो भनेको एक्सपिरियन्स हो क्या जिन्दगीमा, लाइफमा। लाइफमा पैसा भन्दा नि एक्सपिरियन्स पनि त हो नि। एक्सपिरियन्स पनि लियो, पैसा पनि अलिअलि भएपछि त लाइफ त्यत्तिकै चल्छ क्या।
अब
नभएको बेला त चलेको थियो, 22-25 वर्षसम्म त्यस्तो केही कमायो पनि होइन, हल्का फुल्का हो, चलि त रहेको थियो नि होइन। अहिले चाहिँ नचल्ने भन्ने कुरै छैन होइन।
राम्रो
अब 4 वर्षसम्म केही न केही त हुन्छ होइन, नहुने कुरै छैन, बिहे हुन्छ स्योरै होइन।
एउटा राम्रो तेरो हुन्छ मजाले।
अब
अनि पार्टनर हुन्छ तेरो आफ्नो, अब वाइफ हुन्छ, दुईजनाले मजाले तेरो के के सपोर्ट गरेर मजाले गरिन्छ, ए धेरै राम्रो हुन्छ नि।
त्यो भएपछि ढुक्कले हुन्छ क्या। केही गर्न सक्यो भने 4 वर्षमा गर्ने हो।
4 वर्षमा त ढिलो भयो, अझै 2 वर्षमा हो।
अनि त्यसपछि त्यही त, बिहे चाहिँ 2 वर्षभित्रमा, अनि 4 वर्षसम्ममा चाहिँ केही गर्न सक्यो भने चाहिँ यहीँ गर्ने हो, पिआर सिआरको लागि यताउति होइन।
अँ गर्ने हो।
सकिएन भने पनि अब बुढाबुढी भइहालिन्छ, फेरि उतै नेपालमै गएर केही न केही त मजाले भइहाल्छ।
होइन, आइडिया आउँछ। ओके, सो यही हो। अनि अर्को चाहिँ भनेको।
अर्को हाम्रो के छ,
अब तैँले के एडभाइस दिन्छस् त यङ्गर यहाँ भिडियो हेरेको मान्छेहरूलाई, भाइ बहिनीहरूलाई?
यस्तो छ, म्यानली बिच चाहिँ एकदम राम्रो छ होइन। तपाईँहरू जानुहोस्, म्यानली बिच घुम्नुहोस् होइन, एकदम राम्रो छ, टेन्सन नलिनुहोस्। एडभाइस भन्ने कुरो यस्तै हो, अब टेन्सन त हुन्छ, सोच्न थाल्यो भने यति दिनदिनै टेन्सन हुन्छ होइन। झन् झन् पिआरको पोइन्टहरू सोच्न थाल्यो भने त धेरै नै गाह्रो छ। यदि तपाईँ सुरु सुरु आउँदै हुनुहुन्छ भने जस की पोइन्टहरू चाहिँ याद गर्नुहोस् होइन, यो यो गर्नुपर्छ भन्ने, धेरै टेन्सन नलिनुहोस्। काममा यसो अलिअलि भुलिनलाई कामै गर्न खोज्नुहोस्, किनकि घरको याद आउँछ सुरु सुरुमा, काम गऱ्यो भने चाहिँ अलिक कम याद आउँछ कि, खासै मतलब हुँदैन, पैसा कमाए जस्तो हुन्छ, अनि त्यस्तो याद अलि कमै आउँछ होइन। त्यही भएर चाहिँ घुम्नुहोस्, काम गर्नुहोस्, रमाइलो लिनुहोस्। अस्ट्रेलिया धेरै राम्रो ठाउँ हो, झन् सिडनी त झन् अब सिटी हब नै हो होइन। घुम्नुहोस्, फोटो खिच्नुहोस्, रमाइलो गर्नुहोस्, कन्टेन्ट बनाउनुहोस् हामी जस्तो होइन, एकदम राम्रो हो। ठिक छ।
ठिक छ, राम्रो हो। अब म चाहिँ के एडभाइस दिन्छु भन्दाखेरि ठिक छ, यदि मिस्टेक केही भइहाल्यो भने रिग्रेट नलिने हो। अब उताबाट आउँदा चाहिँ मेन चाहिँ अब फी हेरेर आउनु पऱ्यो, सक्दो अब सस्तो प्लस भिजा लाग्ने होइन। 25 अब ब्याचलरको छ भने अब 25, 27 इयरली, 27K 28K भन्दा घटी, मास्टर्स छ भने पनि 25K भन्दा कम।
सस्तो नै हेर्ने हो भने कहाँ गाह्रो हुन्छ।
अब
तर यस्तो छ, अब महँगो हेरे पनि अब कलेज चेन्ज गर्छन् यहाँ मान्छेहरू आएर।
चेन्ज गर्छन्, ठिक छ, त्यो अब कि त 6 महिनाको तिरे जे भए पनि यो चाहिँ फोकस गर्ने हो। अनि अर्को भनेको त्यही हो, अब रिजनलमा गएको राम्रो होइन। अब यदि सिडनी नै आउनै मन छ होइन, मलाई सिडनी नै आउँछु भन्दा पनि आउँदा हुन्छ, अनि आएर एक्सप्लोर गर्ने अलि, अनि नभए पछि सिफ्ट चेन्ज गरेर जाँदा पनि हुन्छ।
त्यो गर्दा नि हुन्छ, नत्र यस्तो गर्छन् मान्छे, जस्तै अब हाम्रो यहाँनिर सक्यो होइन, रिजनलहरू पिआरहरू टेन्सनै लिनु छैन भने चाहिँ जस्तै 4 वर्ष सक्यो अनि अन्त के अर्को कन्ट्रीहरू एप्लाई गर्ने के। जस्तै अब यहाँ हामीले त स्किल छँदैछ आइटीमा होइन, आइटीमा स्किल भएपछि चाहिँ जस्तै युरोपहरू मान्छेहरू प्रायः चाहिँ के गर्दा रहेछन् भन्दाखेरि 4 वर्ष सकिन्छ होइन, यहाँ 4 वर्ष सक्यो नि त, अनि त्यसपछि यहाँ भिजा सकेपछि सिधै अर्को कन्ट्री एप्लाई हान्छन् क्या, अरू कन्ट्री एप्लाई हान्छन् क्या, युरोप कन्ट्रीहरू प्रायः गएछन् क्या युरोपतिर चाहिँ।
झन् राम्रो। यहाँ ए अँ, त्यो पनि गर्छन् है, धेरै पनि त्यहाँ जान्छन् है, त्यहाँ सस्तो लाइफ स्टाइल।
त्यहाँ चाहिँ अब आइटीमै काम पाइन्छ होइन, अनि त्यो भएर चाहिँ वर्किङमा जान्छन् क्या तिनीहरू चाहिँ
वर्किङमा अस्ट्रेलियाको भिजा भनेपछि पढेको प्रोफाइल पनि राम्रो भयो होइन।
यहाँबाट चाहिँ।
हो, धेरै जान्छन्, मैले सुनेको छु। बिहा अब तेरो पनि त्यही त पनि हुनसक्छ नि, हो कि होइन भन् त?
त्यो पनि एउटा धेरै गर्ने त्यही हो, त्यही गर्दा नि हुन्छ, त्यो पनि एउटा राम्रो अप्सन हो।
अब
सस्तो पनि हुन्छ युरोपियन कन्ट्रीहरू, त्यस्तो गाह्रो हुँदैन।
सस्तो हुन्छ तेरो,
झन् यहाँ काम गरेको हुन्छ, कमाएकै हुन्छ, जान गाह्रै हुँदैन कि, फुत्तो फुत्तो छिरिहाल्छ नि।
राम्रो, ठिक छ, राम्रो। Okay, so guys, that's all for today.
Okay, that's all for today.
Thank you.
Keep in touch, okay.